सो र्याली शान्तिपूर्ण अवस्थामा आइरहेको थियो। एकाएक कोटेश्वर चोकमा पुगेपछि, जडीबोटी चोकमा पुगेपछि र्याली भड्किएको छ। दर्शक,
शान्तिपूर्ण आन्दोलन, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। 81 पुलिस प्रशासनबाट छेकबाक भयो हाम्रो र्याली।
जति पठाउले दिएको छ त्यही अनुसारले हामीलाई इन्ड्राइभरलाई दिए भए हामीलाई पुग्दैन थियो।
हाम्रो चाहिँ माइतीघर मण्डलाबाट दुर्गा प्रसाईको घरबाट चाहिँ
एउटा।
5-8 10 रुपियाँ आजबाट यतातिर सहयोग गर्नुहोला कृपया। 10-10 रुपियाँ दिनु यहाँ सहयोग गर्नुहोला। 10, 20, 30 रुपियाँ यहाँहरू महानुभावहरू सबैले सहयोग गर्नुहोला। सबैले 10, 20 रुपियाँ सबैले पनि सहयोग गर्नुहोला। जय होस् भन्दैछ नदीहरू जानिरहेछ। भन्दैछ रुपियाँ 5, 10 रुपियाँ, 10, 20 रुपियाँ, 5, 10 रुपियाँ यतातिर सहयोग गर्नु जय हो। सबैले सहयोग गर्नुहोला। यहाँ सहयोग गर्नुहोला कृपया। कसैले पनि बाटो बाटो नबोल्नुहोला। 10, 20 रुपियाँ, 5, 10 रुपियाँ।
राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले आफ्नो गाडी रोडमा छोडेर प्रहरीलाई छोएर हेर भन्दै गाडीको चाबी लिएर घरतिर गइसकेपछिको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, 500देखि 1000 ट्याक्सी व्यवसायीहरू आफूले पखाओ लिएर आफूले दुःख दिएको भन्दै दुर्गा प्रसाईको शरणमा गएपछि दुर्गा प्रसाई सहितको र्याली घरबाट निस्किएको थियो।
सबैले सहयोग गर्नुहोला। 5, 10, 5, 20 सबैले यहाँ सहयोग गर्नुहोला।
दर्शकबिन, सो र्याली शान्तिपूर्ण अवस्थामा आइरहेको थियो। एकाएक कोटेश्वर चोकमा पुगेपछि, जडीबोटी चोकमा पुगेपछि र्याली भड्किएको छ। दर्शकबिन, प्रहरीले माइतीघरतिर र्याली बढ्न नदिएपछि र्याली ट्याक्सी व्यवसायीहरूले, ट्याक्सी चालकहरूले आफ्नो गाडीको चाबी थुतेर घरतिर प्रस्थान गरिसकेका छन्। दर्शकबिन, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् एक्सक्लुसिभ रिपोर्ट।
हुन सक्छन्, लुट्ने ठग्ने व्यक्ति पनि हुन सक्छन्। यतातिर तपाईँ पनि यहाँ सहयोग गर्नु कृपया। नदेखिलाई सहयोग गर्न।
यो हो दुर्गा प्रसाईको गाडी।
अहिले गाडी निकाली कुरो नगर नि।
ए।
हिँड्नु तना छ मेरो त।
यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण ट्याक्सी चालकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। प्रहरीले सडक अवरुद्ध भएको सडकलाई खोल्न प्रयोग गरिने मेसिनबाट यहाँहरूको सवारी साधनमा क्षति पुग्न सक्छ। कृपया तपाईँहरूले स्वयं आफैले यो अवरुद्ध गरिएको ट्याक्सीलाई आफैले हटाई तपाईँहरूको ट्याक्सी आफै क्षति हुनबाट बचाउनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया यतापट्टि पेप्सी खोलातिर र काठमाडौँबाट भक्तपुरतिर जाने सडकलाई प्रहरीले खोलिसकेको छ। अब यतापट्टि ट्याक्सीको सङ्ख्या धेरै भएको हुँदा प्रहरीले मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ र मेसिनको प्रयोग गर्दा यहाँहरूको सवारी साधनमा क्षति पुग्न सक्छ। तपाईँहरूको सवारी साधन क्षति हुनुभन्दा अगाडि तपाईँहरूले आफ्नो ट्याक्सीलाई सुरक्षित तरिकाले सडकबाट हटाइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरूले अवरुद्ध गरेको सडकबाट लाखौँ जनताहरूको
ल
तपाईँहरूले आफ्नो अधिकार खोज्दा लाखौँ जनताको अधिकारलाई हनन गरिराख्नु काठमाडौँबाट भक्तपुर जाने काठमाडौँबाट पेप्सी खोलातिर जाने सडकलाई खोलिसकेको छ। तपाईँहरूको यो ट्याक्सी हटाउँदा मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ र त्यो मेसिनको प्रयोग गर्दा तपाईँहरूको सवारी साधनमा क्षति पुग्न सक्छ। त्यसकारण तपाईँहरूले यो ट्याक्सीलाई आफैले, धेरैजना ट्याक्सी चालकहरूले ट्याक्सीलाई आफैले हटाइसक्नु भएको छ। पेप्सी खोलातिर जाने सडकमा रहेको ट्याक्सीको धेरै ट्याक्सीहरू चालक आफैले बाटोबाट साइड लगाउनु भएको छ। कृपया यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँले यो ट्याक्सी एकछिनलाई यहाँबाट हटाएर तपाईँहरूले प्यासेन्जर बोक्न या प्यासेन्जरलाई रिसिभ गर्ने प्रयोजनको निम्ति तपाईँहरू एक्लै एक्लै तपाईँहरूको व्यावसायिक कामका निम्ति तपाईँहरू ट्याक्सीहरू एक्लै एक्लै जान चाहनु भएको खण्डमा हामीले कदापि रोक्ने छैनौँ, कहिले पनि रोकेको छैन। तर तपाईँहरूले यसरी आन्दोलनको रूपबाट तपाईँले निषेधित क्षेत्रमा प्रवेश गर्ने र यो अवज्ञा गर्ने प्रयास गर्नुभयो भने यो रोकिन्छ। त्यसकारण हटाउनुहोस्, हटाउनुहोस्।
चलाउन आउँछ, लाइसेन्स छ, बाइक चलाउने लाइसेन्स छ।
जसरी बडा देशमा राष्ट्रपति हिँडेको छ त्यसरी हिँडेको।
मुख्यमा यो शान्तिपूर्ण आन्दोलन हो, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
भाडा मूल्य
81 पुलिस प्रशासनबाट छेकबाक भयो हाम्रो र्याली।
होइन, यिनीहरूले पनि जति पठाउले दिएको छ त्यही अनुसारले हामीलाई इनाइबरलाई दिए भए हामीलाई पुग्दैन थियो।
हाम्रो त माइतीघर मण्डलाबाट दुर्गा प्रसाईको सरको घरबाट चाहिँ निक्लेको र्याली हो।
एउटा स्टेटबाट अर्को स्टेटमा पुगेको छ, दुनियाँ निर्माण गरेको छ, यहाँ चलाएको छ।
माइतीघर मण्डला हुँदै फेरि दुर्गा प्रसाई घर पुगेर हाम्रो पुग्ने हो।
सरकारले दिएको भाडा चाहिँ कायम गरोस् भन्ने कुरा हो।
तर बिचबिचमा तगारोहरू, अवरोधहरू पुलिस प्रशासनबाट खडा भयो। यो हुनाले गर्दाखेरि यो हालतमा आइलाग्यो। अनि हामी त हामीले सडकमै छोडिदिएको, सरकारलाई दिएको,
हामीले रोकेको होइन, हामी आफ्नो सर हाम्रो जान नदिएर रोकिएको यो रोकेको सरकारले हो।
फुटिसक्यो, सरकारले बेहोर्छ। अनि बेहोर्नु परेन, बेहोर्नु परेन।
नबिहोरे योभन्दा कारमुना बढी आन्दोलन हुन्छ।
हाम्रो नबेहोरेसम्म हाम्रो गाडी यहीँ पेटी बिग्रेको रहेछ गाडी।
होइन,
हामी आफै हो, आफै हो। दुर्गा प्रसाईको नेतृत्वमा सबै यो ट्याक्सी ड्राइभर सबै आफै हो। अब कसैले कसैको आफ्नो अधिकारको लागि, हक अधिकारको लागि मात्रै।
दुर्गा प्रसादको गाडी आइपुगेको थियो। आइपुगेको कारणले गर्दा उहाँ हाम्रो कमानी भएर यहाँसम्म आउनुभयो। उहाँ आएपछि
सबैजना आफ्नो आफ्नो ट्याक्सीमा बस्दिनुहोस्। तपाईँहरू ट्याक्सीमा बस।
ए भोलिदेखि सब सडकमै निकालेर छोड्नुपर्छ है गाडी। आज कास्टिङ मात्र
ठ्याक्क अगाडि रोकिदिन्छ, अगाडि रोकिदिन्छ सबै गाडीहरू अगाडि।
उतै गयो सबै।
यहाँ तल आएर छोड्छ नि, अगाडि हुन्छ।
पेप्सी होला। कहाँ गयो? ए प्रहरी सबै उतै पठायो।
कहाँ लिएर जानु लागेको?
यो पुग्यो होला, बन्यो पुग्यो होला।
आधा गाडी मात्रै पुग्छ।
बानेश्वर पुग्यो होला उतातिरको।